फुटबलको महाकुम्भ मानिने फिफा विश्वकपको 23औं संस्करण को सन् 2026 को जुन 11 देखि जुलाई 19 सम्म क्यानाडा, मेक्सिको र अमेरिकामा हुँदैछ। सन् 2026 को विश्वकप संयुक्त रूपमा तीन उत्तर अमेरिकी देशहरू क्यानाडा, मेक्सिको र संयुक्त राज्य अमेरिकाका 16 सहरहरूले संयुक्त रूपमा आयोजना गर्नेछन्। उक्त विश्वकपका लागि छनौट खेलहरू भने सेप्टेम्बर 2023 बाट नै भइरहेका छन्। यस बीचमा रोकिएका छनौट खेलहरू पुनः बिहिबारबाट सुरु हुँदैछन्। बिहिबारबाट 5 दिनसम्म एसिया छनौटको तेस्रो चरणका खेलहरू हुनेछन्, जसमा 18 एसियन राष्ट्रहरूले एक अर्कासँग प्रतिस्पर्धा गर्नेछन्। कतार, दक्षिण Korea, Japan, Australia, Iran, UAE, Jordan, Kuwait, Saudi Arab, Bahrain जस्ता राष्ट्रहरूले खेल्ने तालिका रहेको छ। सन् 2026 को विश्वकपमा 48 टिमको सहभागिता रहनेछ, जसमा एसियाका 8 टिम सिधै छनौट हुनेछन् भने एक टिमले अन्तर्महादेशीय प्लेअफ खेल्न पाउनेछ। एसिया छनौटका खेल 12 अक्टोबर 2023 बाट सुरु भएको थियो, जसमा 48 टिमले छनौट खेल खेल्दा नेपाल सहित 28 वटा टोली बाहिरिसकेका छन्। एसियाबाट 18 नोभेम्बर 2025 सम्म एसियाबाट विश्वकप खेल्ने सबै राष्ट्रको छिनोफानो लाग्नेछ। बिहिबार रातिबाटै दक्षिण अमेरिकी छनौट खेलहरू हुनेछन्, जहाँ दक्षिण अमेरिकाका 10 वटा टोलीले प्रतिस्पर्धा गर्नेछन्। साबिक विजेता अर्जेन्टिना, सर्वाधिक धेरै 5 पटकको उपविजेता र पहिलो संस्करणको विजेता उरुग्वे जस्ता राष्ट्रले छनौट खेल खेल्दैछन्। आगामी विश्वकपमा साउथ अमेरिकाबाट 6 टोली सिधै छनौट हुँदा एउटा टोलीले अन्तर्महादेशीय प्लेअफ खेल्न पाउनेछ। यसैगरी ओशिनिया छनौटका खेल 6 सेप्टेम्बरबाट सुरु हुनेछन्। त्यहाँबाट सन् 2026 को विश्वकपमा एक राष्ट्रले सिधै छनौट हुने मौका पाउनेछ भने एउटा टोलीले अन्तर्महादेशीय प्लेअफ खेल्न पाउनेछ। विश्वकपमा छनौट हुने 3 टोलीको भने टुङ्गो लागिसकेको छ। क्यानाडा, मेक्सिको र अमेरिकाले भने आयोजकको हैसियतमा विश्वकप खेल्नेछन्। अरू 45 राष्ट्रहरूले भने छनौट खेल खेलेर फुटबलको महाकुम्भमा सहभागिता जनाउनु पर्ने हुन्छ। एसियाबाट 8 टोली सिधै छनौट हुँदा एक टोली प्लेअफ मार्फत छनौट हुन सक्नेछ भने अफ्रिकाबाट 9 टोली सिधा विश्वकपमा छनौट हुँदा प्लेअफबाट एउटा टोलीले छानिने मौका पाउनेछ। यस्तै उत्तर अमेरिकी राष्ट्रहरूमध्ये 3 आयोजक देशहरू मेक्सिको, क्यानाडा र अमेरिका छनौट भइसक्दा अरू 2 राष्ट्रले प्लेअफ खेल मार्फत छानिन सक्नेछन्। दक्षिण अमेरिकी छनौटतर्फ सिधा 6 देश छनौट हुँदा अन्तर्महादेशीय प्लेअफबाट एउटा राष्ट्र छानिन सक्नेछ। ओशिनियातिरका एक राष्ट्रले सिधै छनौट हुने मौका पाउनेछ भने एउटा टोलीले अन्तर्महादेशीय प्लेअफ खेल्न पाउनेछ। युरोपका 16वटा राष्ट्रले विश्वकप खेल्नेछन् भने समग्रमा प्ले अफका माध्यमबाट 2 राष्ट्र छनौट हुनेछन्। सन् 1930 यता हुँदै आएको विश्वकपमा सन् 1998 देखि हरेक 32 टोलीले भाग लिइरहेका थिए। सन् 1998मा विश्वकप खेल्ने टिमको संख्या 24बाट 32 बनाइएको थियो, तर पहिलो पटक 2026मा 48 देश सहभागी हुनेछन्। 46 टोली क्वालिफायर खेल खेलेर छनौट हुनेछन् भने मिनी प्रतियोगिताबाट 2 टोली छनौट हुनेछन्। फिफाका अनुसार विश्वकप आयोजनाको उद्देश्य च्याम्पियन टोली खोज्नु मात्र नभई हरेक महादेशमा फुटबलको प्रवर्धन गर्नु पनि हो। विश्वकपमा जति धेरै टोली सहभागी हुन्छन् त्यति नै फुटबलको प्रवर्धन हुन्छ। फिफाले 48 राष्ट्रको विश्वकप गर्नुमा आर्थिक कारण पनि छ। विश्वकपमा जति धेरै राष्ट्रहरू सहभागी भयो फिफाको आम्दानी उति नै बढ्नेछ। त्यसअघि भने 32 टोलीको प्रतियोगितामा 13 टोलीहरू युरोपबाट हुन्थ्यो, जुन कुल टोलीको 40% हुन्थ्यो। तर अब 48 टोली मध्ये 16 टोली युरोपका हुनेछन्, जुन कुल टोलीको 1/3 हुनेछ। विश्वकपको ट्रफी अहिलेसम्म युरोप र दक्षिण अमेरिकाले मात्रै अहिलेसम्म विश्वकप ट्रफी उचालेका छन्। युरोपले 12 र दक्षिण अमेरिकी टिमले 10 पटक विश्वकप जितेका छन्। युरोपका 17 देश उपविजेता बन्दा दक्षिण अमेरिकी राष्ट्रहरू 5 पटक रनर अप बनेका छन्। युरोपका जर्मनी र इटाली 4-4 पटक विश्व विजेता बन्दा फ्रान्सले 2 र स्पेन र इङ्ल्यान्डले 1-1 पटक उपाधि जितेका छन्। दक्षिण अमेरिकी राष्ट्र ब्राजिल विश्वकपको सर्वाधिक धेरै 5 पटकको विजेता ब्राजिल हो। त्यसबाहेक अर्जेन्टिनाले 3 र उरुग्वे 2 पटक विश्व विजेता बनेका छन्।